नमस्कार, मिरिक प्रेस क्लबको तर्फबाट म प्रनु प्रधान। मिरिक र सिलगढीलाई जोड्ने मुख्य मार्ग दुधेस्थित बालासन पुल भत्किएपछि अहिले यो मार्ग एउटा प्रमुख वैकल्पिक मार्गको रूपमा रहेको छ। विगतका दिनहरूमा मन्जा खोलामा पुल नबन्दा स्थानीय मानिसहरूले धेरै असुविधा भोग्नु परेको थियो। विशेष गरी यस क्षेत्रका विद्यार्थीहरू जोखिम मोलेर खोला तरेर स्कुल जान बाध्य थिए। स्थानीय बासिन्दा र विद्यार्थीहरूले भोग्नु परेको यही सास्तीलाई ध्यानमा राख्दै अन्ततः यहाँ अस्थायी पुल निर्माण कार्य सम्पन्न भएको छ। खरसाङका विधायकको इमर्जेन्सी फन्डद्वारा दार्जिलिङ जिल्ला भारतीय जनता युवा मोर्चाका जनरल सेक्रेटरी विक्रम छेत्रीको विशेष तत्वावधानमा ह्युम पाइप लगाएर यो पुल तयार गरिएको छ। यो पुल बनेपछि यहाँका जनताले कस्तो राहत पाएका छन् र आगामी दिनमा स्थानीय पुलको योजना के छ, आउनुहोस् यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्वयं विक्रम छेत्रीज्यू।
र हामी समक्ष यति बेला भारतीय जनता युवा मोर्चाका जनरल सेक्रेटरी विक्रम छेत्रीजी हुनुहुन्छ। र सर, विशेष गरी यति बेला हामीले देख्न सक्यौँ, मन्जा खोलामा एउटा अस्थायी पुल जुन ह्युम पाइप लगाएर अस्थायी पुलको निर्माण भएको छ है। यो पुल निर्माण भए पश्चात यस क्षेत्रका स्थानीयवासीहरूमा के कस्तो राहतहरू पाइरहेको छ?
र विशेष गरी यो समस्यादेखि त हाम्रो क्षेत्र विगतको 20 सालभन्दा बढीदेखि पीडित थियो र हाम्रो सरकार गठन भए पश्चात हामीले यसको पर्मानेन्ट एउटा स्थायी ब्रिजको निम्ति इस्टिमेट तयार गरेर विभागीय स्तरमा हामीले पठाइसकेका छौँ र त्यसको डिपिआर बनिँदैछ। र फिलहालमा एउटा राहतको निम्ति एउटा इमर्जेन्सी अब जुन किसिमको यो अब बर्खामा जनमानस, यस क्षेत्रको जनमानसले दुःख नपाओस्, साथै यस क्षेत्रमा मात्रै नभएर अहिले घरि दुधे बालासनको त्यो डाइभर्जन पनि पूर्ण रूपले क्षतिग्रस्त हुनाले माथि मिरिक भेटको जनताले पनि दुःख नपाओस् भनेर हामीले एउटा इमर्जेन्सी एउटा सानो पहल गरेको थियौँ र यो पहल भए पश्चात धेरै यहाँ राहत भएको छ। तर पनि यो चाहिँ हामीले एउटा अहिलेको लागि मात्रै हो, यो कसैले पनि यतिमै अब यहाँको समस्या समाधान हुन्छ भनेर नसोचिदिने। यो जुन मेन ब्रिज छ, जुन हामीले जुन यो मुद्दा नै बनाएको थियौँ, हामीले विभिन्न चुनावहरू लड्यौँ। हामी पहिला पञ्चायतमा लड्दा पनि हाम्रो मुद्दा यो ब्रिजै थियो। त्यस पछाडि हामीले एमपी इलेक्सन लड्यौँ, त्यो पछाडि एमएलए इलेक्सन पनि लड्यौँ। हामीले तिनवटा इलेक्सनमा हामीले हाम्रो मुद्दा चाहिँ यो मेन यस क्षेत्रको निम्ति चाहिँ यो मन्जा खोलाको मेन ब्रिज थियो, पर्मानेन्ट ब्रिज। र त्यो ब्रिज बनाउनुको निम्ति हाम्रो पार्टी, हाम्रो विधायक, हाम्रो सांसद एकदम कमिटेड छ। हामी कटिबद्ध छौँ, पार्टी पनि कटिबद्ध छ र हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ यहाँको पञ्चायत, पञ्चायत समिति र हाम्रो एमएलए, एमपी सबै एकदम कमिटेड छ र यसको तपाईँको डिपिआर रेडी हुनु गएको छ र यो मोटामोटी 6 महिनाभित्र चाहिँ यो काम सुरु हुन्छ भन्ने हामी आश्वस्त छौँ र आउँदो 1.5-2 वर्षभित्र चाहिँ ब्रिज एकदम कम्प्लिट हुन्छ भनेर हामी विश्वास राख्छौँ। आश्वासन पनि दिन चाहन्छौँ र आश्वासन पनि दिन चाहन्छौँ यस क्षेत्रको जनमानसलाई, जुन प्रकारले हामीलाई, हाम्रो पार्टीलाई विश्वास गरेर जुन जनमत दिएका छ त्यो खेर जाने छैन र विगतको 20 वर्षदेखि बढी, 20-25 वर्षदेखि बढी जुन समस्या झेलिरहेको छ त्यो समस्याबाट बाहिर निस्किन्छ यो ब्रिज बने पश्चात। र ब्रिज साथै हाम्रो बाटोको पनि कुरा छ। अब बाटोको पनि तपाईँको अब अलिकति अगाडि नै त्यो इस्टिमेटहरू बनेको हुनाले अब इस्टिमेटहरू चेन्ज गर्ने अलिकति आवश्यक छ, किन भन्दाखेरि 2020, 21, 22तिरको इस्टिमेटले अहिले काम गर्नु सम्भव छैन। अब बाटो पनि हामीले पिएमजिएसवाईमा हालेको छौँ, तर अलिकति अब त्यो इस्टिमेटमा काम गर्नु सक्छ सक्दैन त्यसको हामीले हेरेर बुझेर रिइस्टिमेट गर्नुपर्ने स्थिति छ भने रिइस्टिमेट गरेर यो बाटोको पनि हामी चाँडै नै काम सुरु गर्नेछौँ। र यही कुरामा म यस क्षेत्रको जनसाधारणलाई आश्वस्त गराउँ।